उहाँले 2-3 गिलास जति तातो पानी खानुभयो, 1 गिलास दुध खानुभयो, एउटा बिस्कुट खानुभयो र एकछिन आराम गरेपछि मात्रै।
हजुर।
पहिला त बोल्न सक्ने अवस्था नै थिएन उहाँको, एकदमै भोगाएर पनि होला कमजोरी भएको, अब कति दिनसम्म खान नपाएको, न सुत्न नपाएको थियो होला।
हजुर। हजुर।
उहाँलाई चाहिँ यही हुँदै यहाँबाट यसरी निकालेको प्रयास गर्नुभएको।
निस्किन पनि प्रयास गर्नुभएको रहेछ।
एकजना महिला अड्किएको, बेला बेलामा यताउता चल्ने तर नबोल्ने, आवाज चाहिँ कुनै पनि ननिकालेको त्यस्तो अवस्थामा व्यक्ति भेटिएको छ।
आज एकदम सफल उद्धार गरिएको छ र हामी ती महिलासँग कुरा गर्ने प्रयास पनि गर्नेछौँ गएर। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
सेनाले बोकेर नै, सेना र प्रहरीले बोकेर नै होल्याएको, उहाँ हिँड्न सक्ने स्थितिमा पनि थिएन। बेला बेलामा अलिअलि डोहोऱ्याउँदै
नराम्रो काम गर्न खोज्दा, उहाँ लखेटिँदा अथवा केही हामफाम गर्न खोज्दा
यहाँ गरिएका केही अनुमानहरू अनुसार उहाँ के पोका चोटपटक पनि खासै अब अरू शरीरभित्र भनौँ कपडा ढाकिएको भइसकेपछि भित्र चोटपटक त के के भयो हामीले देख्न पाइन्, तर बाहिर हामीले फिजिकली हेर्दाखेरि सुरुमा सर्फेस सुपरफिसियल हेर्दाखेरि चाहिँ चोटपटक त्यस्तो खासै भएको हामीले देखेनौँ।
हजुर के अनुमान गर्नुभयो? उहाँको चाहिँ मानसिक सन्तुलन केही गडबड भएर त होइन यस्तो भएको?
त्यसमा पनि अलिकति मानसिक सन्तुलनमा पनि मान्छेले अलिकति शङ्का चाहिँ गरेका छन्।
हजुर।
अब त्यत्तिकै मानसिक सन्तुलन गुमेको छ भनेर हामीले फेरि आरोप नलगाइहालौँ, किनकि।
दर्शकवृन्द नमस्ते, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बडीगार्ड अनलाइन, म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यति बेला म गुल्मीमा छु। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 8 तारिके भिरमाथि छु र बागलुङ जिल्लाको गलकोट नगरपालिका वडा नम्बर 11 रिगाको अपोजिट साइडमा छु। यहाँ एकजना मधेसी मुल्की भनेर पूर्व अनुमान गरिएकी एकजना महिला भिरमा फसिन्। कति दिन फसिन्, के गरिन् त्यो कसैले थाहा छैन। करिब 3 दिन फसेको भनेर यहाँका स्थानीयहरूले बताइरहेका छन् र हामीले अनुमान गरेको कुरा चाहिँ यदि 3 दिन ती फसेको हुन् भने फस्दाको दिन त चिच्चाहट गर्थिन्, कराउँथिन् होला। त्यो कराउन नसक्ने र आवाज बसिसके पछाडि मात्र स्थानीयले देखेका हुन् भनेर हामीले पूर्व अनुमान गर्न सक्छौँ। दर्शकवृन्द, कतिपयले ती महिलालाई मधेसी मुल्की भएको कारणले गर्दाखेरि कतिपयले यहाँ कबाडी उठाउन आएको अथवा केही व्यापारिक हिसाबले आएको, केही सामान बेच्न आएको भनेर अनुमान गरेका छन् भने कतिले चाहिँ यतिकै मानसिक सन्तुलन कमजोर भएर यतिकै हिँडेकी त होइनन् भन्ने खालको कुरा पनि आएको छ। यसको विस्तृत कुरा के हो भनेर हामी बुझ्नको लागि, यसको वास्तविक कुरा के हो भनेर बुझ्नको लागि हामी यहाँ आएका थियौँ। र अहिले नेपालभर कोभिड-19ले गर्दा लकडाउन भइरहेको छ। करिब 40,000 मान्छेले ज्यान गुमाइरहेको यो अवस्थामा नेपालमा पनि यसको प्रभाव देखेको कारणले गर्दा अहिले देशभर लकडाउन छ। कतै यही लकडाउनलाई फाइदा उठाएर केही व्यक्तिले ती महिलालाई जबरजस्ती करणी गर्नको लागि बाटामा लखेर्दाखेरि यो बाटोबाट तल झरेर त्यो ठाउँमा अड्केकी त होइनन्। विभिन्न अनुमान अथवा विभिन्न आशंका गर्न सकिन्छ दर्शकवृन्द। एकान्त ठाउँमा र यो अनकान्त भिरमा ती महिला फसिरहँदा र अहिलेको अवस्थामा अत्यन्तै कमजोरी नाजुक अवस्थामा उनलाई उद्धार गरिएको र ज्यान गुमाउनै लागेको अवस्थामा उनको उद्धार गरिएको छ। यसको वास्तविक कुरा के हो भनेर बुझ्नको लागि यहाँका जल्दा बल्दा पत्रकार अनिश शर्मा गैरेलाई नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते जीवन सर, म चाहिँ अनिश शर्मा गैरे।
हजुर, यहाँ तपाईँले यो घटनाको बारेमा कतिखेर थाहा पाउनुभयो?
मैले चाहिँ हिजो करिब 5, 5:30 बजेको समयमा चाहिँ यो घटनाको विषयमा केही हल्लाहरू सुनेको थिएँ, एक्ज्याक्ट इन्फर्मेसन चाहिँ आएको थिएन। त्यसपछि हिजो अप्रिल फुल पनि मूर्ख दिवस भएको अवसरमा मानिसहरूले मूर्ख बनाए कि भन्ने जस्तो पनि लाग्यो, तर पछि यो यस्तो सिरियस खालको इस्युमा मूर्ख पक्कै पनि बनाएको होइन भनेर खोज्दै जाँदाखेरि दिउँसो करिब 11-12 बजेतिर यहाँका स्थानीय बासिन्दाहरूले भिरमा एकजना महिला अड्किएको, बेला बेलामा यताउता चल्ने तर नबोल्ने, आवाज चाहिँ कुनै पनि ननिकालेको त्यस्तो अवस्थामा व्यक्ति भेटिएको छ भनेर जानकारी गराइसकेपछि यहाँ गलकोट नगरपालिका 11 का वडा अध्यक्ष डम्बर बहादुर श्रीसले हाम्रो मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटालाई सम्पर्क गर्नुभएछ। त्यसपछि उहाँ मार्फत चाहिँ मैले विस्तृत एक्ज्याक्ट इन्फर्मेसन चाहिँ प्राप्त गरेँ कि एकजना व्यक्ति यो भिरमा फसिरहेको छ भनेर। त्यसपछि अँध्यारो भइसक्न थालिसकेको थियो। यहाँ चाहिँ नेपाली सेना, नेपाल प्रहरी र मुसिकोट नगरपालिकाका केही जनप्रतिनिधिहरूको रोहबरमा उहाँलाई उद्धार गर्ने भनेर हिजो साँझ पनि यहाँ आएको भन्ने समाचार आयो। त्यसपछि उहाँहरू आउनुभयो। आइसकेपछि यहाँ भिरबाट जान खोज्दाखेरि भिर अत्यन्तै अप्ठ्यारो छ, तपाईँले देख्न सक्नुहुन्छ। अत्यन्तै अप्ठ्यारो भिर भएको कारणले गर्दा सहज रूपमा तल जान सकिएन। अनि हिजो वर्षा पनि भयो, पानी पनि परेको कारणले गर्दाखेरि हिजो उद्धार कार्य सफल हुन नसकेको भएर आज बिहान नेपाली सेना, नेपाल प्रहरी र जनप्रतिनिधि तथा स्थानीय बासिन्दाको रोहबरमा चाहिँ उहाँलाई उद्धार गरेर यहाँ ल्याइयो। अहिले चाहिँ स्वास्थ्य चौकीमा उपचारको लागि पठाइएको छ।
हिजो बेलुका ठ्याक्कै कति बजेको समयमा यो पत्ता लाग्यो यस्तो भएको?
यो हल्ला चाहिँ दिउँसो 12-1 बजे नै स्थानीय बासिन्दाले गरेका रहेछन्, तर एक्ज्याक्ट चाहिँ सम्बन्धित निकायको ध्यान चाहिँ करिब 5:30 बजे र 6 बजेको अराउन्डमा पुगेको रहेछ।
हजुर
त्यसपछि करिब 6 बजेतिर नेपाली सेना, नेपाल प्रहरीको टिम यहाँ आएको रहेछ। तर हिजो अलिकति वर्षा पनि भयो, त्यो कारणले गर्दाखेरि उद्धारमा कठिनाइ भएर अब उहाँ चाहिँ फर्किनु भएछ उहाँहरू।
हजुर। यो बाटो पनि देख्यौँ हामीले, यो बाटोभन्दा चाहिँ कति मिटर तल अड्केको रहेछ?
हिजो नेपाली सेनाले भनेअनुसार करिब 200 मिटर तल अड्किएको भनेर भनिएको थियो, तर आज चाहिँ त्यो हिजो भएको स्थानभन्दा अलिकति माथि आएर उनी बसेकी रहेछन्।
हजुर हजुर हजुर
मधेसी मूलकी महिला पारीबाट, यहाँबाट त देख्न सकिँदैन, पारीबाट देख्न सकिन्छ।
हजुर।
पारीका स्थानीय पारीमा पुग्नुभएका हाम्रो साथीभाइहरूले भनेर दिएको जानकारी अनुसार हिजो भएको ठाउँभन्दा अलिकति माथि सेफ ठाउँमा आएर ती महिला चाहिँ बसेकी रहेछन्।
के यो पारीको जनप्रतिनिधिले नै देख्नु भएको कि कसले चाहिँ देखेको रहेछ?
जनप्रतिनिधिहरूलाई चाहिँ अरू स्थानीय बासिन्दाले चाहिँ जानकारी गराउनु भएको रहेछ।
ए हामीले यहाँ त्यो खोलामा माछा मार्नेले देख्नुभयो भन्ने कुरा पनि सुनेको थियौँ।
हो, यहाँका स्थानीय बासिन्दाहरूले अब यसो यहाँ बस्ती छ, उता बसेरीको बस्ती अनि यो पारीको बस्ती, यहाँ घाँस बाख्रा गर्न आउने व्यक्तिहरूले देख्नुभएको रहेछ।
हजुर। ए
माछा मार्न खोलामा आउनुभएको, अब पौडिन आउनुभएको पनि हुनसक्छ।
ठिक छ। अनि त्यो खोलाभन्दा कति माथि रहेछ त्यो अड्केको चाहिँ? उताबाट नजिकै पर्दो रहेछ कि कसो?
अनि खोला पारीबाट अथवा खोलाबाट चाहिँ अलिकति माथि, यो ठ्याक्क बिचपट्टि भागमा अहिले चाहिँ हिजो चाहिँ खोलाभन्दा थोरै माथि मात्र उहाँ हुनुहुन्थ्यो भन्ने खालको जानकारी चाहिँ आयो।
ठिक छ। तपाईँले यो आज त्यो व्यक्तिलाई जीवितै उद्धार गरेको तपाईँले लाइभ देख्नुभयो,
हो,
कस्तो लाग्यो तपाईँले? कति दिन भएको होला त्यो त्यहाँ तल अड्केको?
उहाँको स्थिति देख्दाखेरि उहाँ चाहिँ निकै समयदेखि भनौँ न एक दिनभन्दा बढी नै यो ठाउँमा फस्नुभयो कि जस्तो लाग्छ मलाई चाहिँ, किनकि उहाँको एकदम शक्ति थिएन शरीरमा, बोल्न सक्ने स्थिति नै थिएन, एकदमै कमजोर हुनुहुन्थ्यो।
हजुर हजुर
सेनाले बोकेर नै, सेना र प्रहरीले बोकेर नै होल्याएको, उहाँ हिँड्न सक्ने स्थितिमा पनि थिएन।
हजुर
बेला बेलामा अलिअलि डोहोऱ्याउँदै उहाँहरूले ल्याएर आउनुभएको, यहाँ ल्याएर पनि राख्नुभयो।
हजुर
उहाँको अवस्था हेर्दा एकदमै उहाँ कमजोर अवस्थामा हुनुहुन्थ्यो, खाना केही पाउनु भएकै थिएन।
हजुर
अब उहाँ बोल्न सक्ने स्थिति पनि थिएन। के कारणले त्यहाँ पुग्नुभयो? पक्कै पनि यहाँबाट लडेर त होइन होला, लडेर गएको भए चोटपटक अथवा केही पक्कै पनि हुन्थ्यो त्यति तल पुग्दाखेरि।
हजुर।
उहाँ कसरी त्यहाँ पुग्नुभयो भन्ने कुरा अब पक्कै पनि प्रहरी तथा सेनाको विस्तृत अध्ययन इन्भेस्टिगेसनपछि थाहा होला। अब अहिले चाहिँ हामीले चाहिँ केही भन्न सक्ने स्थिति नै छैन यस विषयमा।
ठिक छ। त्यो एक दिनभन्दा बढी भयो भन्दा ठिक छ।
भन्न चाहिँ स्थानीय बासिन्दाले 3 दिनदेखि यहाँ देखिरहेका छौँ हामीले भनेर पनि हल्ला छिटपुट सुनियो, तर एक्ज्याक्ट चाहिँ अब वास्तविक कुरा चाहिँ हामीलाई यो विषयमा हामी क्लियर हुन सकेनौँ।
ठिक छ। त्यो त्यतिखेर चिच्याहाट गर्नुभएको रहेछ उहाँ फस्यो भनेर
उहाँले बोल्न सकेको स्थिति केही रहन्छ। अब सुरुमा त खोला
त्यतिखेर जुन बेला उहाँ फस्नुभयो?
स्थानीय बासिन्दाले थाहा पाउँदा उहाँ बोल्न सक्नुभएको रहन्छ, त्योभन्दा अगाडि त कतिखेर खस्नुभयो अथवा कतिखेर त्यहाँ पुग्नुभयो भन्ने खालको कसैलाई पनि थाहा भएन। उहाँ गइसकेपछि उहाँ यताउता चल्ने, अलिअलि ढुङ्गा पनि फाल्ने गर्नुभएको रहेछ खोलातिर। त्यो गर्दाखेरि स्थानीय बासिन्दाले देखेको अनि बल्ल मात्र उहाँहरूले सम्बन्धित क्षेत्रमा जानकारी गराउनु भएको
ए भने पछाडि 2-3 दिन जति भयो भनेर स्थानीयहरू अनुमान गर्छन्।
अनुमान गर्छन्। तर देख्न चाहिँ हिजो देखेको, हिजो 12 बजीतिर देखेको रहेछन्।
तर चिच्याहाट चाहिँ उहाँहरूले सुन्नु भएको थिएन भनेपछि त्योभन्दा नि अघि रहेछ क्या हो?
जहाँसम्म हुनसक्छ होइन।
पक्कै फस्दाखेरि त चिच्याहाट हुनुपर्ने।
सुरुमा चाहिँ बोल्नु भयो होला, धेरै समयपछि अब शक्ति पनि हराइसकेपछि अब बोल्न हिम्मत हुँदैन नै।
हजुर
अब त्यस्तो अनकन्डार भिरमा एक व्यक्ति गएर त्यत्तिकै फस्दाखेरि महिला होइन, एक्लै यस्तो जङ्गलको क्षेत्रमा चिसो छ होइन, यो अवस्थामा बोल्न सक्ने अब त्यो शक्ति पनि रहँदैन।
हजुर हजुर एकदम हजुर
हामी आफै पनि अब एकदमै बलिया व्यक्ति पनि त्यसरी फस्छौँ भने हामी पनि सक्दैनौँ क्या। अब उहाँ एकदमै कमजोर हुनुहुन्थ्यो।
हजुर।
अनि मधेसी मूलको भन्नुभयो, हेर्दा मधेसी मूलको लाग्यो कि उहाँको बोलीको लबास त्यस्तो छ कि कस्तो छ?
बोली त उहाँको सुन्नै पाइएन, उहाँ बोल्नु भएकै थिएन।
हजुर हजुर।
उहाँ चाहिँ सेनाले दिएको जानकारी अनुसार सेना त्यहाँ पुगिसकेपछि हाम्रो सम्पर्क भएको थियो। उहाँहरूले चाहिँ मधेसी मूलको अथवा नेपालभन्दा बाहिरको इन्डियातिरको पनि हुन सक्नुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो। अब यो कोरोनाको समय पनि छ, यो अवस्थामा अब मधेसी मूलको हो कि अब इन्डियाको अवस्था हो कि कताको हो भन्ने कुरा एक्ज्याक्ट अब थाहा हुन केही समय लाग्ला नै होइन, किनकि इन्भेस्टिगेसन गर्न पनि सहज छैन। अब पछि उहाँको उपचारपछि अलिकति उहाँ अलि स्वस्थ हुनुहोला अथवा भनौँ न अलि एनर्जी होला, त्यसपछि बोल्नु होला, त्यसपछि केही थाहा होला। तर भर्खर चाहिँ हामीले अब यहाँ ल्याएर राखियो, राखिसकेपछि मुसिकोट नगरपालिकाको गाडीमा राखेर उहाँलाई वामी टक्सातिर पठाइएको हो। त्यसपछि चाहिँ के हुन्छ अब केही समयपछि थाहा होला।
ठिक छ सर। यो टाढाको व्यक्ति पूर्व अनुमान हामीले गऱ्यौँ, टाढाको व्यक्ति भनेर, नेपालभन्दा बाहिरको मधेसी मूलको भनेर, उहाँ चाहिँ किन आउनु भयो होला यस्तो भिरमा अनि यो बाटो एक्लै फेरि किन आउनुभयो होला? कि उहाँलाई कसैले केही नराम्रो काम गर्न खोज्दा उहाँ लखेटिँदा अथवा केही हातपात गर्न खोज्दाखेरि?
यहाँ गरिएका केही अनुमानहरू अनुसार उहाँ के पोका व्यापारी पनि हुनुहुन्थ्यो कि भन्ने खालको अनुमान पनि हो होइन।
ए हजुर हजुर
बजारमा जस्तो मधेसीका महिला पुरुषहरू कबाडी सङ्कलन गर्न होइन, कपडा बेच्न त्यो खालको उद्देश्य बोकेर पनि आउनुभएको हुनुहुन्छ।
हजुर हजुर
त्यही कारणले त्यही क्रममा यतापट्टि आएर फसेको पनि हुनसक्छ।
हजुर हजुर।
अब त्यो बाहेक चाहिँ अरू अब एक्ज्याक्ट हामीले पनि अनुमान गर्न सक्ने स्थिति छैन।
त्यही त, अब कतिपय तपाईँको कतिपय केसमा मान्छेहरू यस्तै एकान्त छ, अहिले कोभिड-19ले गर्दाखेरि तपाईँको यो लकडाउन छ, मान्छे बाहिर निस्किँदैन, तर बाहिर निस्केको मान्छेलाई अब महिला हुनाले केही अब जबरजस्तीकरण गर्नलाई कसैले लखेट्ने अथवा त्यस्तो भएर फस्नुभयो कि नत्र सामान्य त्यो काम गरिरहने मान्छे त्यस्तो भिडमा किन जानुभयो होला? अब त्यहाँ चोटपटक नि नदेखिएको अवस्था छ फेरि।
चोटपटक पनि खासै अब अरू शरीरभित्र भनौँ कपडा ढाकिएको भइसकेपछि भित्र चोटपटक त के के भयो हामीले देख्न पाइन्, तर बाहिर हामीले फिजिकल्ली हेर्दाखेरि सुरुमा सर्फेस सुपरफिसियल हेर्दाखेरि चाहिँ चोटपटक त्यस्तो खासै भएको हामीले देखेनौँ।
हजुर
अब दिसा पिसाबको लागि भिरतिर यसो जानु पर्दाखेरि तल फसेको पनि लडेको पनि हुनसक्छ। अब पछि नै थाहा होला, सबै कुरा केही समयपछि नै थाहा हुन्छ।
हजुर हजुर।
अहिले हामीले एक्ज्याक्ट भन्न सक्ने स्थिति नै छैन।
ठिक छ। अनि कस्तो के अनुमान गर्नुभयो तपाईँहरूले यहाँ त्यो कबाडी सङ्कलन गर्ने अथवा केही व्यापारिक हिसाबले आउनुभएको भन्दाखेरि के अनुमान गर्नुभयो? उहाँको चाहिँ मानसिक सन्तुलन केही गडबड भएर त होइन यस्तो भएको?
त्यसमा पनि अलिकति मानसिक सन्तुलनमा पनि मान्छेले अलिकति शङ्का चाहिँ गरेका छन्।
हजुर
अब त्यत्तिकै मानसिक सन्तुलन गुमेको छ भनेर हामीले फेरि आरोप नलगाइहालौँ, किनकि अब उहाँ एकदमै कमजोर भएको कारणले गर्दाखेरि बोल्न नसक्नु भयो होला। 2-3 दिनदेखि फसेको पनि हुन सक्नुहुन्छ।
हजुर हजुर हजुर
त्यो भइसकेपछि बोल्न सक्ने क्षमता कोहीसँग पनि रहँदैन। अब उहाँ स्वास्थ्य चौकीमा लगेर उपचार गरिसकेपछि चाहिँ उहाँ किन आउनुभएको थियो होइन, कहाँ हो भन्ने खालको परिचय सबै खुल्नेछ।
हजुर
त्यसपछि हामी सबै जाउँला, बरु प्रहरी सामु हामीले आफ्नो कुराहरू राख्न सक्छौँ, सोध्न सक्छौँ।
हजुर हो एकदम
चाहिँ के हो के हो अब हामी आफै यत्तिकै हावाको तलमा बोल्न त हुँदै भएन होइन, के हो पुरै त्यही इन्भेस्टिगेसनले चाहिँ बताउँछ भन्नुपर्छ।
एकदम भएन सर, एकदम। हस् सर, जानकारी दिनुभयो यहाँलाई धन्यवाद सर।
हस्।
हजुर नमस्ते।
नमस्ते, तपाईँको परिचय दिनु न। मेरो नाम त्रिविक्रम केसी, वामी टक्सार स्वास्थ्य चौकी।
त्यो महिला जुन भिरमा त्यो अवस्थामा अड्केर बसेको महिलालाई यहाँ ल्याउनु भएको रहेछ, कस्तो थियो अवस्था उहाँको?
उहाँ बल्ल हिजो साँझ मात्रै सुरक्षाकर्मीहरू लगायत होइन उहाँले सूचना पाउनुभयो र हिजो जानुभएको रहेछ।
हजुर हजुर
उहाँ हिजो अलिकति पानी पनि परेको र साँझ पनि परेपछि उहाँ हिजो असम्भव भएर फर्किनु भयो र बिहानै सुरक्षाकर्मी नगरपालिकाको टोलीसहित सञ्चारकर्मीहरू उहाँ जानुभएको थियो र उहाँ उद्धार गरेर यहाँ ल्याइसकेपछि उहाँको अवस्था सामान्य नै थियो तर एकदमै कमजोर।
हजुर हजुर
अनि कति दिनसम्म खानाहरू नपाएको अनि कपडाहरू पनि एकदमै फाटेको, झुत्रो झाम्रो अलि पातलो भएको कारणले जाडोहरू खानपानको अवस्थाले उहाँको अवस्था सामान्य भए पनि निकै कमजोरी देखिनु भएको थियो।
हजुर। ए कति दिनदेखि चाहिँ त्यो ऊ भएको केही अनुमान गर्न सकिन्छ?
उहाँले त्यस्तो केही बताउनु भएन, अलिकति उहाँको भाषाको समस्या पनि भयो र उहाँले 2 दिन भनेर भन्नुभएको थियो।
हजुर हजुर
उहाँले हामीले धेरै हिन्दीहरूमा पनि सोध्ने प्रयास गऱ्यौँ र उहाँले झारखण्डको
हजुर।
हजुर।
मध्यपुर आफ्नो घर भएको, भुना नाम र 30 वर्ष उमेर र 2 लड्का, अनि आफ्नो पति पनि भारतमै गाडी चलाउने भनेर उहाँले बताउनु भएको थियो।
हजुर। हजुर। ए, भने पछाडि त्यत्तिकै भौतारिँदै आउनु भएको रहेछ कि कसो?
उहाँले सबै त खुलाउनु भएन, अलिकति हामीले हेर्दाखेरि मानसिक समस्या पनि हो कि जस्तो लाग्यो।
हजुर। हजुर हजुर।
कति बेला के कुरा गर्ने कति बेला, र सबभन्दा ठुलो कुरा त उहाँ हिन्दी पनि अर्कै हिन्दी हामीले नबुझ्ने र हामीले बोलेको पनि उहाँले नबुझ्ने भाषाको समस्या भयो र उहाँले त्यति मात्रै बताउनु भयो हामीलाई।
हजुर। हजुर। ए, भने पछाडि त्यो यहाँ आएर चाहिँ के गर्नुभयो? एकदमै भोकाउनु भएको थियो होला।
यहाँ आएर उहाँको स्वास्थ्य परीक्षण गरियो।
हजुर।
हामीले यहाँ हेर्ने भनेको भाइटल साइनहरू, उहाँको ज्वरोको अवस्था, फिभरको अवस्था होइन, बिपीहरू, पल्सहरू, रेस्पिरेसन रेटहरू सबै जाँच गऱ्यौँ।
हजुर। हजुर। हजुर।
उहाँ गर्दाखेरि सामान्य नै पायौँ। उहाँलाई अलिकति खानपान अब बसाइको अवस्था नमिलेर होला सायद अलिकति कमजोरी, बिपीहरू अलिकति कम रहेको थियो। र यहाँ ल्याइसकेपछि उहाँलाई तातो पानी, दुध, बिस्कुटहरूको व्यवस्था गऱ्यौँ।
हजुर। हजुर। ए, के खानुभयो, के कति खानुभयो उहाँले?
त्यसपछि उहाँले 2-3 गिलास जति तातो पानी खानुभयो, 1 गिलास दुध खानुभयो, एउटा बिस्कुट खानुभयो र एकछिन आराम गरेपछि मात्रै।
हजुर।
पहिला त बोल्न सक्ने अवस्था नै थिएन उहाँको, एकदमै भोगाएर पनि होला कमजोरी भएको, अब कति दिनसम्म खान नपाएको, सुत्न नपाएको थियो होला।
हजुर। हजुर।
त्यो गर्दा पनि यहाँ आइसकेपछि पनि सुरुमा त उहाँ बोल्न सक्नु भएन।
हजुर।
उहाँलाई पानी खुवायो, पानी खुवाएपछि दुध खुवायौँ अनि बिस्कुटहरू खुवाइसकेपछि बल्ल उहाँले अलिकति बोल्ने कोसिस गर्नुभयो, बोल्नुभयो।
उहाँलाई अहिले कहाँ राखिएको छ हामीले?
उहाँलाई हामीले यो कोरोना सङ्क्रमित आशंका गरिएका व्यक्तिहरूलाई राख्नको लागि भनेर रुद्रावती बहुमुखी क्याम्पसमा क्वारेन्टाइन बनाइएको थियो र उहाँलाई त्यहीँ नगरपालिकाले खानपानको व्यवस्थासहित सुरक्षा दिएर त्यो अहिलेलाई त्यहीँ राखिएको अवस्था छ।
हजुर। ए हस् सर, धन्यवाद।
हस्।